राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकारले मन्त्रालयको संख्या घटाउने चर्चा चलिरहेको छ, तर सिंहदरबार भने यसबारे बेखबर देखिएको छ। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 21 मन्त्रालय छन्। त्यसलाई घटाएर 15 को हाराहारीमा समेट्ने चर्चा चलिरहेको छ। मन्त्रालयको संख्या घटाउने तयारी सरकारी तहमा भन्दा रास्वपाको आन्तरिक तहमा बढी भइरहेको देखिन्छ। सानो सरकार र ठूलो सुशासन भन्ने अवधारणा अन्तर्गत काम गरिरहेको रास्वपा प्रवक्ता मनिष झा बताउँछन्। मन्त्रालयको संख्यामा पुनर्विचार भइरहेको उनले बताए।
सानो सरकार र ठूलो सुशासन भन्ने अवधारणा अन्तर्गत हामी काम गर्दैछौँ। जुन पुरानो राजनैतिक अभ्यास थियो त्यसलाई घटाएर मन्त्रालय वा सरकारको अन्य आयोग नियोगहरू सबै घटाउने र नागरिकको करदाताको पैसाको सही सदुपयोग गर्ने यस्तो कुराहरूमा खर्च घटाउने भन्ने हाम्रो धारणा रहेको छ। त्यस अन्तर्गत सुरुवातमा मन्त्रालयको संख्यामा पनि पुनर्विचार गरिराखेको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर सिंहदरबार भने यसको ठोस खाकाबारे जानकार देखिँदैन। रास्वपाले आफ्नो चुनावी बाचा पत्रमै समेटेकाले उनीहरूकै तहमा गृह कार्य भइरहेको कर्मचारीहरू बताउँछन्। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीका रूपमा शपथ लिने सम्भावना छ। त्यही दिन मन्त्रीहरूको पनि शपथ गराइने चर्चा छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार मन्त्रालयको संख्या घटाउने विषयमा अहिलेसम्म कुनै निर्णय भएको छैन।
विगतमा एकात्मक शासन प्रणाली बाहेक अब हामी सङ्घीयतामा आइसकेपछि धेरैजसो कामहरू प्रदेश तथा स्थानीय तहमा पनि पुगिसकेका छन् र अहिले सङ्घीय संरचनालाई ठुलो संरचनाको रूपमा राखिराख्नुपर्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि कतिपय सुधार गर्नुपर्ने विषयहरू, कतिपय चाहिँ नि मर्ज गर्न सकिने मन्त्रालय अथवा अरू निकायहरूलाई पनि वा सङ्घीय सरकारले गर्दै आइरहेको प्रदेश सरकारलाई प्रदान गर्न प्रभाव लैजानुपर्ने कुराहरूलाई हस्तान्तरण गर्नुपर्ने कुराहरूलाई यस्ता कुराहरूलाई पनि अलिअलि तयारी चाहिँ हामी गरिरहेका छौँ। तर मन्त्रालय मर्ज गर्ने अथवा मन्त्रालयको सङ्ख्या घटाउने बारेमा चाहिँ हाम्रो वर्कआउट, आन्तरिक वर्कआउट चाहिँ भइसकेको छैन। तर समग्र रूपमा सङ्घीयतामा सङ्घीय सरकारलाई छरितो बनाउनुपर्छ भन्ने कुरा त छँदैछ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल पनि सरकार आएपछि निर्देशनअनुसार काम हुने बताउँछिन्। अहिले त्यस्तो केही तयारी नभएको उनले बताइन्।
हामीले त केही गरेका छैनौँ। कसले तयारी कसले गरेको मन्त्रालय घटाउने होइन। यस्तो अब अहिले त हामीले के भ्याकुम छ, पोलिटिकल्ली यस्तो भ्याकुम छ, एउटा सरकारले काम गरेका छैन, अर्को सरकार फर्मेसन भएर इम्प्लिमेन्ट कार्यान्वयनमा आएकै छैन, उसले काम सुरु गरेकै छैन। अनि घटाउने बढाउने भन्ने विषय त यहाँ त सरकारको त केही पनि छैन त, हामी त केही गरेका छैनौँ।
पूर्व सचिव शारदा प्रसाद त्रिताल 15वटा मन्त्रालय उपयुक्त हुने बताउँछन्। उनका अनुसार वन तथा वातावरण र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई गाभ्न सकिन्छ। त्यस्तै युवा तथा खेलकुद र श्रम मन्त्रालय पनि एक बनाउन सकिन्छ।
पहिले पनि अध्ययनहरू भएका छन्, 15वटा मन्त्रालय उपयुक्त भनेर चाहिँ धेरैपल्ट भनेका पनि छन् होइन। त्यही अनुसार मिलाउनु पर्छ। अब अहिले सङ्घीयताको अवस्थालाई पनि बुझेर गर्न सकिन्छ होइन। अब उदाहरणको लागि जस्तो वन भूमि सुधार एउटै भए हुन्छ होइन, दुइटैको काम करिब करिब सार्वजनिक जग्गा सहितको हेरविचार गर्ने मन्त्रालयहरू हुन् होइन। अब युवा खेलकुद श्रम रोजगार एउटै मन्त्रालय गर्दा हुन्छ उदाहरणको लागि। अब अरू चाहिँ हेर्नुपर्छ, अब त्यो अलिकति ऊ हुनुपर्छ होइन, अध्ययन गर्ने टिमले गरिराखेकै होला।
प्रधानमन्त्री कार्यालयलाई पनि सक्षम र योग्य कर्मचारीले सञ्चालन गर्नुपर्ने सुझाव त्रितालको छ।
सबै खालका सूचना प्राप्त हुने अनि समन्वय गर्न सक्ने अनि काबिल कर्मचारीहरू राखेर सञ्चालन गर्नुपर्ने संस्था हो त्यो होइन। अन्तबाट फालेका कर्मचारी ल्याएर राखेर चलाउने संस्था होइन, त्यही किसिमले हेर्नुपर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब चैत 13 गते नयाँ प्रधानमन्त्रीको शपथपछि मात्र मन्त्रालयको संख्या र स्वरूपबारे स्पष्टता आउने देखिन्छ। देश सङ्घीय संरचनामा गएको एक दशक भइसके पनि सङ्घीयताको मर्म अनुरूप सङ्घ सरकारमा छरितो बन्न सकेको छैन। यसअघि राज्यमन्त्री समेत राखेर 25 सदस्यीय मन्त्री परिषद बन्ने गरेको थियो। त्यसैगरी प्रदेश र स्थानीय तहमा रहेका सयौं अनावश्यक संरचनाको समेत खारेजी हुनुपर्ने विज्ञहरूको सुझाव छ। सङ्घ सरकारले बनाउने छरितो सरकार जस्तै अब प्रदेशहरूमा पनि मन्त्रालयको संख्या घटाउनु पर्ने देखिन्छ।